Your esteemed presence. यहाँहरूको गरिमामय उपस्थितिले नै हामीलाई थप ऊर्जा, थप जोस र थप मोटिभेसन मिल्ने पूर्वक नै रहिरहेको छ। किरण केसी सरलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। None other than our Please show some energy to आचलजीको आगमनमा थोरै रोकावट भइरहेको छ। त्यहाँ पिक्चर्सहरू क्लिक गर्दै तयारीमा हुनुहुन्छ, पिक्चर्सहरू क्लिक गर्दै Aanchal Sharma is finally here. Ladies and gentlemen, welcome to the Grand Red Carpet premiere, finally. Because by one and only Aanchal Sharma. Okay, ladies and gentlemen, please give a huge round of applause. And I want to hear some crazy noise from you. Wow. That's crazy. Should have been better, but yes, you know, it happens sometimes. We are still making it happen. Wow. Ladies and gentlemen, welcome to the Grand Red Carpet premiere of Bar and Badhu.
ल, यो बिचमा माइक पनि आइपुगिहालेछ। उतातिर मैले बोल्ने जति, यो वर एन्ड वधु टिमको नाम भन्ने जति सबै भनिसकेँ, प्रशंसा गर्ने जति सबै गरिसकेँ, जति जे भन्नु थियो उतातिर सबै भने। अब त्यही ऐजन ऐजन भन्यो भने यहाँ धेरै समय लाग्छ। तपाईँहरूले एकचोटि अनुहार निहालिहाल्नुभयो, वर एन्ड वधु टिम उहाँहरू नै हुनुहुन्छ होइन, अब धेरै कुरा भन्नै परेन। टेक्निकल टिम यतै हुनुहुन्छ, ऊ राइटर यहाँ प्रदीप भारद्वाज हुनुहुन्छ, उता प्रशंसा म गरे गरेको थिएँ। अब म धेरै यता कविराज गहतराज पनि हुँदो रहेछ, कोरियोग्राफर, नम्बर 1 कोरियोग्राफर यहीँ हुनुहुन्छ। त्यही भएर मैले अब धेरै टिमको नाम लिनुपर्ने जरुरी छैन भन्छु म। म माइक दिइहाल्छु, फिल्म सुरु गरिहाल्नुपर्छ। सबभन्दा पहिला डिरेक्टर मिलन च्याम्सको बारेमा तिनवटा शब्द मात्रै भन्छु म। मिलन च्याम्स भर्सटाइल डिरेक्टर, एकचोटि जोरदार ताली। सबै फिल्म बनाउन सक्ने निर्देशकीय क्षमता त्यो भएको निर्देशक। अर्को कुरा national award winner director Milan Chams. तेस्रो कुरा रेड कार्पेट प्रिमियरलाई यो लेभलमा पुर्याउने रेड कार्पेट प्रिमियरको ट्रेन्ड सेटर मिलन च्याम्स। अबका लागि मिलन च्याम्सको कुरो गर्दाखेरि इन्टरनेसनल प्रोजेक्ट एकदमै छिटो गर्दै हुनुहुन्छ र उहाँले निर्देशन गरेको फिल्म गोर्खा वारियर कोरियन ल्याङ्ग्वेजमा आएको छ। एकचोटि जोरदार ताली। अबका लागि मिलन च्याम्स।
Thank you so much. सबैजनालाई एकदमै धेरै धेरै नमस्कार। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यस मञ्चभित्र। मैले सबैजनालाई एकै मुष्टमा नमन गरेँ। पत्रकार साथीहरू उता पनि भनेको थिएँ, यता पनि हुनुहुँदो रहेछ, भनेको मतलब एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ। एकदमै खुसी लाग्यो। अब हल र हल 1, 2 भनेको छ, त्यसमा हजुरहरूले बुझिसक्नु भएको छ, यसलाई छुट्याउन खोजेको होइन, किनकि अलिकति भोल्युम धेरै भएको कारणले गर्दाखेरि र हलको क्यापेसिटीले गर्दाखेरि छुट्याउनु पर्यो। तथापि अहिले माहौल हेर्दाखेरि सबैभन्दा फेभरेट त हल 2 को रहेछ। Thank you so much. तपाईँहरूले पक्कै पनि यो सिनेमालाई मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। हाम्रो सम्पूर्ण टिमले धेरै लामो समय पश्चात मैले एउटा कमर्सियल मुभी, सिनेमा जस्तो सिनेमा मैले सधैँ भन्ने बनाउने कोसिस गरेको छु। पक्कै मनपर्छ होला। Enjoy. Thank you so much.
अब सुरु गर्नुपर्छ। इन्टरटेनमेन्टको प्याकेज हो वर एन्ड वधु। हेरिसकेपछि यहाँहरू आफैले भनिहाल्नुहुन्छ, फिल्म आफै बोल्छ। अबका लागि वर र वधुको बिचमा त म जानै पर्यो। छोटो कुरा सुनौ, वधुबाटै कुरा सुरु गरौँ। आँचल।
यहाँहरू सबैजना मेरो अग्रज व्यक्तित्वहरू र पत्रकारज्यूहरू र सबैजनालाई thank you for coming. अलिकति नर्भस छु म, किरण अङ्कल, अलिकति अलिकति यस्तो हुन्छ, हुँदो रहेछ यस्तो। होइन, हजुर साइडमा भएपछि चाहिँ एनर्जी यति थ्रो गर्नुहुन्छ कि म मेरो एनर्जीलाई ब्यालेन्सै गर्न सक्दिनँ। सो यहाँको लागि र यहाँहरू सम्पूर्ण म पनि आतुर छु फिल्म हेर्नलाई। सो हाम्रो फिल्म इन्जोय गरिदिनु होला र वर वधु एन्टायर टिम लगायत मबाट यहाँहरूले पालिदिनु भएको र हामीलाई साथ माया दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद। Thank you.
आँचलका कुरा सुनौ, सुनिसकेपछि अब विवेकका कुरा।
सर्वप्रथम सबैजनालाई नमस्कार। Thank you so much, यति धेरै माया गरिदिनु भयो तपाईँहरूले सबैजनाले, यहाँ आइदिनु भयो। Thank you entire Barbadhu टिमबाटै भन्न चाहन्छु म। Thank you so much.
Thank you. अब मैले यो अगाडि उभिएको टिमलाई त चिनाउनु पऱ्यो नि, परेन एकचोटि, त्यसपछि हामी फिल्म हेर्छौँ। यता हुनुहुन्छ सीता नेउपाने, हेलो गर्नुहोस् त। यता हुनुहुन्छ जानुका थापा प्रोड्युसर साहब, बधाई। पैसा कति कमाउने होला नि, धेरै कमाउनुहोस्, शुभकामना। अब म यता आएँ, नाम चिनाउँदै जान्छु। सबभन्दा पहिला यता बिजु पार्की, अहिले फिल्म हेरेपछि आफै प्रशंसा गर्नुहुन्छ। उहाँ डान्सरको रूपमा त खतरा मान्छे, तर कलाकार प्रशंसा गर्नुहुन्छ। अब यता आदरणीय किरण केसी, मैले अरू केही भनिराख्नै पर्दैन, इनर्जीको पावर हाउस। दाइ एकचोटि हेलो गरिदिउँ न। ल हेर्नुहोस् कति धेरै माया। अब आदरणीय किरण दाईको छेउमा को हुनुहुन्छ भन्दा कुसुम शर्मा। कुसुम, अब कुसुम र किरण दाईको जोडी फिल्ममा छ। वाह क्या बात है। हेर्नु त, अब यो उमेरको लभ कस्तो होला, बरानपट्टि हेर्नुपर्छ। बभालै छ दाई, यो कुरा भनिहाल्नुहुन्छ। ओके, अब यहाँ हामीसँग दिनेश काफले, राम्रो कलाकार दिनेश काफले। ल अब मैले यो अगाडि उभिएको टिमको कुरा गरेँ, अघि मैले नाम उतातिर लिइसकेको डिओपी सुदीप बराल, एकचोटि सुदीपजी छिट्टो आइहाल्नु त अगाडि। अब एक्सनमा हिमाल केसी, हिमालजी पनि यता आइहाल्नु त। अब कोरियोग्राफरमा हाम्रो कविराजी यता अगाडि आइहाल्नु त प्लिज। एकचोटि सबैलाई हेलो गरौँ र धेरैजना हुनुहुन्छ। अघि प्रेम श्रेष्ठजी यता हुनुहुँदो रहेछ, उता म कुरा गरेको थिएँ, एन्जिला आउँदैछ, एन्जिला आउँदैछ भनेर। मिलन सरकारको अब अर्को प्रोजेक्ट भनेको रिलिज हुने एन्जिला नै हो, प्रोड्युसर त्यहाँ हुनुहुन्छ। प्रेमजी हेलो गरिदिनुहोस्। तपाईँको फिल्मको प्रिमियर पनि यसरी नै हुन्छ, गर्नुपर्छ। ल अब मैले यो टिमलाई धेरै चिनेर एक करण फेरि आओ, रिच इन्टरटेनमेन्ट यसको डिस्ट्रिब्युटर करण श्रेष्ठ। र करणलाई अलिकति ताली बजाउने काम चाहिँ बढी गर्नुपर्छ, विशेष त फिल्म मेकरले। कारण किन भन्दा आफ्नै फिल्म जसरी प्रमोसन गर्नेदेखि लिएर फिल्म चलाउनलाई दौडिने मान्छे भनेको, लाग्ने भनेको करण श्रेष्ठ। Thank you. सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय वर्गलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरूलाई एकचोटि ताली बजाइदिउँ न। अब कसलाई? किरण दाइले।
र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।